रासपाका सभापतिज्यूले के भन्नुभयो? यो हाम्रो केन्द्र सरकारबाट होइन, स्थानीय तहले चालेका कदमहरू हुन्, हामी त्यसमा इन्टरफियर गर्दैनौँ भनेर पन्छिनु भयो कि भएन? आज गणेश नेपालीले आफूलाई आत्मदाह गर्दै गर्दा फेरि नगरपालिकाले गरौँ भनेर उहाँहरू पन्छिन पाउनुहुन्न, उहाँहरू जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। नैतिकताले चाहिँ गृहमन्त्रीले तपाईँको राजीनामा दिनुपर्छ,
भनेपछि अहिलेको तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ कि तपाईँको अबको व्यवस्था नीतिहरूलाई परिमार्जन गरेर अगाडि बढाउनु पर्यो। एउटा पार्किङमा तपाईँको पार्किङ गर्दा 10,000 रुपियाँ जुर्माना कुन देशमा तपाईँको त्यो नियम छ? एउटा बिचरा गरिब दुखी नेपाली नागरिक युवाहरूले चाहिँ आफ्नो एक रोजगार दिन नसक्ने निकममा सरकार, तपाईँको 60 दिनमा कति 1,02,000 श्रम हो तपाईँको रासपा बालेन सरकार भइकन बाहिरिएका छन्। त्यो डाटाले तथ्याङ्कले देखाउँछ।
जस्तै हिजो जुन किसिमको दुःखद घटना घट्यो नि, अब त्यो घटना त घटिसक्यो होइन, त्यो एकदम दुःखद घटना।
हजुर हजुर
अब न्याय त दिन पर्यो पीडितलाई।
हजुर।
अब न्याय दिनलाई चाहिँ के गर्नु पर्यो क्या सरकारले?
न्याय दिने तरिका यही हो।
त्यहाँ
सुदन गुरुङ घरमा गएर न्याय हुन्छ, माइतीघर मण्डलामा आएर पीडित बलात्कारी यी पीडितहरूलाई गले लगाएर अनि अफिसमा गएर एक महिनाको सेलेरी पठाएर न्याय पाउने, अनि त्यहाँबाट ती बलात्कारी ती हत्याराहरू चाहिँ तपाईँको बाहिर रोडमा खुल्ला छाती लिएर हिँडिरहने कि कुर्सीमा बसेर नीति नियम बनाएर निष्क्रिय भएको प्रशासन, निष्क्रिय भएको न्यायालयलाई चाहिँ एक्टिभ गराउने भूमिका हुन्छ कि गृहमन्त्रीको? जहाँ जहाँ अवस्था क्रिएट हुन्छ, घटनाहरू हुन्छन्, त्यहाँ गएर सेम्पेथिक गरेर सामाजिक सञ्जालमा फोटो हालेर स्ट्यान्डबाजी गर्ने त यो ठुलो प्रश्न।
न्यायको लागि के गर्नु पर्यो भने तपाईँ ठ्याक्क उत्तर आएन क्या। ठ्याक्क न्याय त दिनु पर्यो नि त,
न्याय दिनु पर्यो, उहाँहरूले दिनु पर्यो नि, त्यो परिवारलाई सम्बोधन गर्नु पर्यो।
के गर्नु पर्यो न्याय पीडितलाई?
एउटा
के गर्दा चाहिँ न्याय हुन्छ होला प्रशासनद्वारा?
के गर्दा चाहिँ न्याय हुन्छ क्या? ल भन्नुहोस् न यो ठ्याक्क।
न्याय त्यो बिरामी आमालाई सिटामोल किन्नका लागि त्यो पठाउ चलाउने गणेश नेपाली हो होइन? कुन दुःख र हालतले एउटा बाइक किनेको थियो होला, अब तपाईँको किस्ता होला, त्यहाँभित्र धेरै भित्री कुराहरू त हामीले देखेका छैनौँ। सुन्नेमा दुईवटा बच्चा बिचरा त्यो दाजु 200 रुपियाँ गोजीमा भएको 180 रुपियाँ पुलिसले प्रहरी प्रशासनबाट फोन जाँदाखेरि कुदेर आउँदाखेरि 180 रुपियाँ दिएर आयो।
उसको दुईटा बच्चा छ, भर्खरको चाहिँ श्रीमती छ भन्ने छ।
मैले खाना पनि खाएको छैन, मसँग गोजीमा 20 रुपियाँ छ। अब आएर तपाईँको 10,000को जुर्माना भर्ने कि त्यो घरमा दिउँसोभरि पठाउ चलाएर बिरामी आमालाई सिटामोल पुर्याउने प्रश्न सबैभन्दा त्यहाँ छ। बुझ्ने कुराहरू
जस्तै हिजो गृहमन्त्रीको भूमिका त एकदम सक्रिय देख्यो नि होइन। उहाँहरूले अब इन्डियामा समेत पनि लाने उपचार गर्नलाई भनेर भन्नुभएको थियो होइन, आफै खटेर क्या फेरि।
सक्रिय होइन त्यो स्टेट ये सब बकम फुसे इन्डियासम्म लाने। अरे बाबा, नेपाल प्रहरी कहाँ गएको थियो? एउटा नेपाल प्रहरीले चाहिँ हामी बालेनका पुलिस होइनौँ, हामी राष्ट्र सेवक हौँ भनेर सेम्पेथिक बटुलले, अर्को बालेनका प्रहरीहरूले चाहिँ एउटा आत्मदाह गरेको माथिदेखि तपाईँको टाउकादेखि खुट्टासम्म जलेको मान्छेलाई चाहिँ पैदल घिसार्दै, मुजरिमलाई हत्यारालाई घिसार्दै जस्तो गरेर हस्पिटल लगेको तपाईँहरूले पनि देख्नुभएको छ। तपाईँहरूबाट पनि ती कुराहरू बाहिर आएका छन्।
जस्तै तपाईँ एउटा अभियन्ता,
अनि यो मानवता हो, काठमाडौँ प्रहरी प्रशासनको यो मानवता हो कि यसमा प्रश्न चिन्ह छ? तपाईँहरूले पनि पत्ता लगाउन आवश्यक छ।
मैले सोध्न खोजेको प्रश्न, हजुरले बारम्बार सरकारलाई दोष दिइरहँदा चाहिँ जसले चाहिँ राति नै मृत्यु भइसकेको, उहाँ गणेशजीको राति नै मृत्यु भयो होइन, बिहान प्रेस मिटमा समेत उहाँहरूले मृत्यु भएको छैन, उपचार हुँदैछ भन्ने त्यो डक्टरलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, डक्टरलाई होइन, डक्टरलाई के भन्ने होइन, उहाँहरूले आफ्नो तर्फबाट जो कुछ जो गर्नु थियो उहाँहरूले गर्नुभयो, त्यो प्रयास सफल भएन। तर राज्य सरकारले लुकाएको देखिन्छ। प्रहरी प्रशासन भनेको राज्य सरकारको मातहतमा हुन्छ।
डक्टरले त बताउनु पर्थ्यो नि त,
नियम कानुन चलाउने राज्य सरकारको नीति निर्देशनलाई चाहिँ फलो गर्ने भनेर भनेको काठमाडौँ महानगरको चाहिँ प्रहरी प्रशासन हो।
जस्तै हिजो अवस्था एकदम गम्भीर भइसकेको रहेछ क्या। जस्तै
हजुर,
राति नै मृत्यु
हिजो राति 12 बजी
अनि त्यो
भइसकेको,
तर बिहानसम्म प्रेस मिट गरेर चाहिँ अब चाहिँ
ती हेर्दै अरे बाबा घटनास्थलबाटै हेर्नुहोस्, एउटा मुजरिमलाई, एउटा अपराधीलाई, एउटा हत्यारालाई पक्रे जस्तो गरेर घिसारेर लाने यो सरकार कस्तो हो त?
उपचार हुँदैछ।
यो त बालेन सरकारको पुलिस रहेछन्। तपाईँको हिजो जुन डिएसपी साहेबले म बालेन सरकारको, हामी प्रहरी प्रशासन होइन,
होइन, यो बालेन सरकारको पुलिस होइन, तपाईँ त्यसरी आरोप नलाउनुहोस्, किनभने नेपाल पुलिस हो क्या।
किन उहाँहरूमा मानवता कहाँ गयो त? त्यो मोटरसाइकललाई चाहिँ गाडीमा राखेर लान सक्ने, तर एउटा एम्बुलेन्स बोलाएर वीर हस्पिटल या कुनै पनि हस्पिटलबाट त्यो जलेर पूर्ण रूपमा चाहिँ जलेको एउटा गणेश नेपालीलाई चाहिँ एउटा एम्बुलेन्समा लान नसक्ने त्यो हाम्रो प्रहरी प्रशासनको मानवता भन्ने देखियो, त्यहाँ प्रमाणित हुन्छ। अमानवीय कारबाही गरे उहाँहरूलाई पनि कारबाहीमा ल्याउनुपर्छ।
अनि सर, सरकारले त जुन 10,000 जरिमाना भन्नुभयो नि तपाईँले, सरकारले त साउन 1 गतेबाट लागू गर्ने भनेको, तर
चाहे जे हो भने डर त छ नि त,
कुनै पनि कानुनी रूपमा त भएको छैन नि त।
होइन भएको छैन। नेपाली जनतामा त्राही त्राही त छ नि। राज्य सरकारको काम के हो भन्दा नागरिकलाई कानुनको प्रत्याभूति गराउने, सुरक्षाको प्रत्याभूति गराउने, तपाईँको शिक्षाको प्रत्याभूति गराउने, किसान हुनुहुन्छ भने किसानीको प्रत्याभूति गराउने, व्यवस्थापनको प्रत्याभूति गराउने। खोइ रासपा सरकारमा 100 दिनमा 100वटा काम गर्छु भनेर गएको रासपा सरकार उल्टै काण्डमै काण्डले घेरिएको अवस्था किन?
अन्त राजसभा सरकार अब अलि यङ भर्खर होइन, हुटुटी मात्रै बोकेर आएको सरकार भयो। फेरि यहाँ सङ्घ सङ्गठनहरूले चाहिँ सङ्घ सङ्गठनहरूले अभियन्ताहरूले असहयोग गर्यो भन्ने छ क्या अहिले।
कहाँको हुटुटी किन? हाम्रो काम हामी भनेको प्रतिपक्षी हो, प्रतिपक्ष हामी पुरानो पक्ष होइन।
तपाईँहरू चाहिँ पुरानो दलप्रति ढल्किनुहुन्छ, उहाँले जे जे भन्यो त्यही गर्नुहुन्छ।
हिजो एमाले हुँदा पनि हामीले माइती घर मण्डेलामा उहाँहरूले गरेका नीति निर्देश जो निर्देश जो गर्नुभएको थियो, जुन कानुन बनाउनु भएको थियो, नेपाली जनतालाई जसरी दमन गर्नुभएको, त्यसको आवाज तपाईँहरूको सामुन्ने यही माइती घर मण्डेलाबाट आवाज उठाउने पनि मै हुँ। प्रचण्डको शासनकालमा पनि म आवाज उठाउने मै हुँ र आज रासपा सरकारले गरेका नीतिप्रति प्रश्न लगाउने पनि मै हुँ। के गरिब दुखी असहायले तपाईँको स्वास्थ्य उपचार गर्न नपाउने?
ल अब अन्तिममा अब यो किसिमको दुःखद घटना त घट्यो, अब यो दुःखद घटना अब आइन्दा यसरी नघट्नलाई चाहिँ सरकारले कस्तो कदम चाल्नु पर्ला?
हजुर,
पोइन्टमा पोइन्ट।
पूर्ण रूपमा गणेश नेपालीको हत्याको जिम्मा रासपा सरकार, बालेन सरकारले लिनुपर्छ र लिनुपर्छ पूर्ण रूपमा लिएर होइन, बालेन सरकारले जिम्मा लिनुपर्छ, यसमा कोही भूमिका हुँदैन।
ए सरकारले जिम्मा लिनुपर्छ कि महानगरले जिम्मा लिने हो? महानगरको मातहतमा हुन्छ त महानगर प्रहरी।
र मेरो भनाइ यो हो, त्यो परिवारलाई पूर्ण क्षतिपूर्ति दिनुपर्छ। त्यो गणेश नेपालीका छोराछोरी हुनुहुन्छ भने तिनीहरूको पढाइ लेखाइ व्यवस्थापन गर्नुपर्छ, उहाँको श्रीमतीलाई रोजगारको अवसर जन्माउनुपर्छ र उहाँको होइन बच्चालाई त्यो हेर्ने त त्यो राज्य सरकारको पूर्ण दायित्व आयो, साथै उहाँको आमालाई पूर्ण अब इलाज गर्नुपर्छ।
बालबच्चालाई हेर्नु पर्ला उहाँको बुद्धि।